दर्शक महानुभावहरू नमस्कार। यो हो खबर केन्द्र न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। सांसदका स्वकीय सचिव बिउताउने लबिङमा प्रधानमन्त्रीकै चासो। डोजर चलेपछि प्रधानाध्यापक भन्छन् स्कुल बन्ने नै सरकारी जग्गामा हो। प्रधानमन्त्री बालेनलाई रक्षा बमको सुझाव, ज्ञानको अहंकार नदेखाउनु। बल्खु र शङ्खमूलपछि स्वयम्भू, धोबीखोला र बालाजु माछा पोखरीमा पनि चल्यो डोजर। अमेरिकाले इजरायल सहित खाडी देशहरूलाई 8.6 अर्ब डलरको हतियार बिक्री गर्ने। अमेरिकाको तयारी गर्दै थिए युवा, भाकल यात्रामै भयो परिवारको अन्त्य। तत्काल वर्षा रोकिने संकेत देखिएन, अझै केही दिन पानी पर्ने। सुकुम्बासी बस्तीलाई पर्याप्त सूचना र समय दिनु पर्थ्यो, महामन्त्री पौडेल। पठाओ र इनड्राइभ जस्ता राइड सेयरिङले अफलाइन यात्रु बोके जरिमाना हुने। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुनौ समाचार विस्तारमा। यसैगरी आज काठमाडौँका यी चार स्थानमा चलिरहेछ डोजर। सरकारले दोस्रो चरणमा सुकुम्बासी तथा नदी क्षेत्र आसपासका बस्तीमा डोजर चलाइरहेको छ। यो क्रमले शनिबार पनि निरन्तरता पाइरहेको छ। सरकारले बिहानैदेखि सुकुम्बासी बस्ती र नदी आसपास क्षेत्रका बस्तीमा बाक्लो रूपमा प्रहरीको उपस्थितिमा डोजर चलाइरहेको छ। शनिबार बिहान सुरुमा स्वयम्भू क्षेत्रबाट डोजर चलाइएको थियो भने त्यसपछि बालाजु र माछा पोखरी क्षेत्रको अतिक्रमित बस्तीमा डोजर चलाइरहेको छ। यस्तै अनामनगर धोबी खोला किनारको बस्तीमा पनि सरकारले डोजर चलाएको छ। शुक्रबार मात्रै सरकारले काठमाडौँको टेकु, शङ्खमूल, बल्खु, बम्सीघाट क्षेत्रको सुकुम्बासी बस्तीमा डोजर चलेको थियो। शुक्रबार बल्खुमा 401 घर टहरा र छाप्रो, बम्सीघाटका 193 र शङ्खमूलका 150 पक्की घरहरू भत्काएको थियो। बस्तीमा डोजर लागेपछि 1414 जना सरकारको सम्पर्कमा आएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यस अघि पहिलो चरणमा सरकारले थापाथली, गौरीगाउँ र मनोहरा लगायत क्षेत्रको सुकुम्बासी बस्ती हटाएको थियो। सरकारले सुकुम्बासी व्यवस्थापन गर्न भन्दै अहिले बस्तीहरूमा डोजर चलाइरहेको छ। तर सुकुम्बासीको पहिचान नगरी जथाभावी बस्ती डोजर चलाएको भन्दै आलोचना भइरहेको छ। त्यस्तै आलोचना मात्र नभएर नदी किनारमा घर भएका अन्य मानिसहरूलाई समेत त्रास पैदा भएको छ। सुकुम्बासीको पहिचान नहुँदा नदी किनारका जोसुकैका घरहरू भत्काउने देखिएसँगै अन्य नागरिक समेत आतंकित बन्न थालेका छन्। हुलमुलमा आफ्नो घर भत्काउन सक्ने भन्दै नदी किनारमा घर भएकाहरूले आफ्नो घरमा जग्गाधनी पूर्जा टाँसेर बस्न थालिरहेका छन्। शुक्रबार शङ्खमूल क्षेत्रका नागरिकहरूले घरमा जग्गाधनी पूर्जा टाँसेका थिए भने शनिबार धोबीखोला रुद्रमती मन्दिर क्षेत्रमा डोजर चलेसँगै यहाँका बासिन्दाले पनि आफ्ना घरका भित्तामा जग्गाधनी प्रमाणपत्र टाँसेका छन्। अध्यादेशबाट शासन चलाउन पाइँदैन भनेर नारा लगाउँदिन गगन थापा। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले कामलाई प्रभावकारी बनाउन सरकारले अध्यादेश ल्याउने पाउने भए पनि त्यसको आधार चाहिने बताएका छन्। बहुमत छ भन्दैमा सरकारले मन लाग्दो कानुन ल्याउन भने नपाउने उनले बताएका छन्। ट्रेड युनियन काङ्ग्रेसले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभापति थापाले सरकारले अध्यादेशबाट शासन गर्न पाउँदैन भनेर नारा नलगाउने बताएका छन्। सरकारले अध्यादेश ल्याउन पाउँदैन, पाउँछ। सरकारले अध्यादेशबाट शासन गर्न पाइँदैन भनेर नारा लगाउँदिन। हिजो हामीले पनि ल्याएको हो, संविधानले त्यो अधिकार दिएको छ। सभापति थापाले भने कहिलेकाहीँ कार्यकारीले सरकारको काम प्रभावकारी बनाउन आवश्यकता अनुसार अध्यादेश ल्याउँछ, गर्छ, तर त्यसको पनि आधार हुन्छ। सरकारले अहिले संवैधानिक परिषदको बनोट फेर्न ल्याएको अध्यादेश भने आवश्यक नरहेको उनले बताएका छन्। संवैधानिक परिषद भनेको राज्य हो जहाँ माथिल्लो सदन र विपक्षी दलको समेत प्रतिनिधित्व हुन्छ। थापाले भने यसको बनोट फेर्नका लागि यसअघिको सरकारले जस्तै गडबडी गर्ने कुरा ठिक छैन। रासोपासँग बहुमत छ भन्दैमा उसले जस्तो सुकै कानुन ल्याउन नपाउने उनले बताएका छन्। नयाँ काम गर्न भनेर आएको सरकार हो नि, म ठोकिदिन्छु हानिदिन्छु भन्ने मलाई चिन्ता लागेको छ। जसरी काम भएको छ यसले ठिक ठाउँमा लैजाँदैन, थापाको जिकिर रहेको छ। सुकुम्बासी बस्तीलाई पर्याप्त सूचना र समय दिनु पर्थ्यो, महामन्त्री पौडेल। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले सुकुम्बासी बस्तीलाई पर्याप्त सूचना र समय दिएर मात्रै हटाउनु पर्नेमा हतार गरिएको टिप्पणी गरेका छन्। पर्याप्त सूचना र समय नदिई डोजर लगाउनु मानवीयता र व्यवहारिकता नभएको उनको भनाइरहेको छ। महामन्त्री पौडेलले सुकुम्बासी बस्तीमा सुकुम्बासी नै थिएनन्, हुकुमबासी मात्रै थिए भन्ने प्रचार गलत भएको दावी गर्दै वास्तविक सुकुम्बासीहरूको पहिचान गरेर पुनर्स्थापनाको विकल्प तयार पारेपछि मात्रै हटाउनु पर्नेमा जोड दिएका छन्। पाल्पा क्षेत्र नम्बर 1बाट काङ्ग्रेसका तर्फबाट निर्वाचित सांसद सन्दीप राणालाई बधाई तथा शुभकामना दिन काठमाडौँमा आयोजित कार्यक्रममा उनले काङ्ग्रेसका सांसदहरूको जिम्मेवारी अहिले अझ धेरै रहेको स्मरण समेत गराएका छन्।
उनले भने, झण्डै दुई तिहाईको सरकार छ, त्यसले कतिपय गलत कामलाई पनि संख्याको बलमा जबरजस्ती गर्न सक्छ। त्यसको डटेर सामना गर्नुपर्दछ, जनतालाई बुझाउन सक्नुपर्दछ। त्यसका लागि म सन्दीपजीलाई सक्रिय अनि अनुकरणीय र देखिने भूमिकाका लागि शुभकामना व्यक्त गर्दछु। उनले संवैधानिक परिषदलाई सर्वपक्षीय र सन्तुलित बनाउनु पर्ने राज्यको आधारभूत मर्मभित्रको विषय भएकाले एकपक्षीय हुने गरी पुनर्संरचना गर्नु गलत भएको तर्क गरेका छन्। लोकतान्त्रिक मूल्य मान्यता र राज्यका आधारभूत मर्मलाई खलबलाउने नपाइने तर सरकारको ध्यान आकर्षण समेत गराएका छन्। नेपाली काङ्ग्रेस पाल्पा काठमाडौँ सम्पर्क समितिद्वारा आयोजित सम्मान कार्यक्रममा पार्टीका पाल्पा जिल्ला सभापति हिमाल दत्त श्रेष्ठले झण्डै दुई तिहाईको सरकारलाई खबरदारी गर्न प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस अझ बलियो र चुस्त हुनुपर्ने आवश्यकता रहेको स्मरण समेत गराएका छन्। उनले अदालत, निर्वाचन आयोग जस्ता संवैधानिक निकायले काङ्ग्रेसको विवाद निरूपण गरिसकेकाले अब पार्टीभित्र विवाद गर्नुको औचित्य नरहेको तर्क समेत गरेका छन्। कार्यक्रममा सम्मानित सांसद राणाले आफू निर्वाचित हुनुमा लामो समयदेखि पार्टीमा योगदान गरेका अग्रजहरूको ठूलो भूमिका रहेको बताउँदै उनीप्रति आभार व्यक्त समेत गरेका छन्। त्यसैगरी पठाओ र इनड्राइभ जस्ता राइड सेयरिङले अफलाइन यात्रु बोक्न जरिमाना हुने भएको छ। नेपालमा राइड सेयरिङ सेवाले अन्तत कानुनी वैधानिकता पाउने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले तयार पारेको सवारी तथा यातायात सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2082 को मस्यौदामा पठाओ, इनड्राइभ जस्ता सेवालाई पहिलो पटक स्पष्ट रूपमा कानुनी दायरामा ल्याउने प्रस्ताव गरिएको छ। 3 दशक पुरानो सवारी तथा यातायात व्यवस्था ऐन 2049लाई प्रतिस्थापना गर्न ल्याइएको यस विधेयकले राइड सेयरिङलाई आधुनिक यातायातको अभिन्न अङ्गका रूपमा स्वीकार्दै नयाँ व्यवस्था गरेको छ। प्रस्तावित विधेयकले पठाओ र इनड्राइभ जस्ता सेवा प्रदायक कम्पनीहरूलाई एग्रिगेटर अर्थात् मध्यस्थताको रूपमा परिभाषित गरेको छ। अनलाइन वा डिजिटल माध्यमबाट यातायात सेवाग्राही यात्रु वा सेवा प्रदायक चालकलाई जोड्ने कार्यलाई अब सरकारले आधिकारिक रूपमा वैधानिकता दिनेछ। यससँगै विगतमा निजी नम्बर प्लेटका सवारीले व्यावसायिक काम गर्दै गरेको भन्दै हुने गरेको कानुनी झमेला अब अन्त्य हुने देखिएको छ। विधेयकको मस्यौदा अनुसार यस्ता डिजिटल प्रणाली मार्फत यातायात सेवा दिने दुई पाङ्ग्रे वा अन्य सवारी साधनले अनिवार्य रूपमा यातायात सेवा पञ्जीकरण गराउनु पर्ने भएको छ। यसका साथै यात्रुको सुरक्षालाई ध्यानमा राख्दै अनिवार्य बिमाको व्यवस्था समेत गर्नुपर्ने प्रावधान राखिएको छ। यसले दुर्घटना भएको खण्डमा यात्रु र चालक दुवैको उपचार तथा क्षतिपूर्तिको सुनिश्चितता गर्नेछ। साथै राइड सेयरिङलाई कानुनी रूपमा व्यवस्थित गर्ने क्रममा विधेयकले कडाई पनि गरेको छ। कतिपय चालकले एप प्रयोग नगरी सिधै यात्रुसँग मोलमोलाई गरी अफलाइन यात्रा गराउने गरेको पाएकाले त्यस्तो कार्यलाई पूर्ण रूपमा निषेध गरिएको छ। सांसदका स्वकीय सचिव बिउताउने लबिङमा प्रधानमन्त्रीकै चासो। सांसदका स्वकीय सचिव पद बिउताउने लबिङमा प्रधानमन्त्री बालेन्द्र शाहले नै चासो राखेका छन्। सांसदहरूको दबाव, पूर्व सभामुखहरूको सुझावका आधारमा संघीय संसद सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको यही वैशाख 1 गतेको बैठकले यसको प्रक्रिया अघि बढाएको थियो। उक्त बैठकले संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको स्वकीय सचिवको योग्यता निर्धारण गरी व्यवस्थित गर्ने प्रक्रिया अघि बढाउन सरकारलाई सिफारिस गर्ने निर्णय गरेको थियो। लगतै संघीय संसद सचिवालयले सांसदका स्वकीय सचिव बिउताउने गरी भएको निर्णयको जानकारी कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले थप प्रक्रिया अगाडि बढाएको थियो, तर प्रधानमन्त्रीकै तहबाट यो विषयमा चासो भएको नेताहरूले बताएका छन्। सांसदका स्वकीय सचिव बिउताउने हो भने प्रतिनिधि सभाका 275 जना सांसदले हस्ताक्षर सहित माग गर्नुपर्ने विषय प्रधानमन्त्रीको तहबाट आएको छ। त्यसपछि यो विषय नै अलमलमा पर्यो। एक नेताले भने, यो विषयमा प्रतिनिधि सभाको कार्यव्यवस्था तथा परामर्श समितिकी बैठकमा छलफल समेत भएको छ। जताततै डोजर चलेपछि प्रधानाध्यापक भन्छन्, स्कुल बन्ने नै सरकारी जग्गामा हो। यसैगरी सरकारले अतिक्रमित जग्गा खाली गर्ने क्रममा सरकारी जग्गामा बनेको विद्यालयहरू पनि भत्काउने क्रमलाई निरन्तरता दिइरहेको छ। शनिबार बिहान बालाजु स्थित एक विद्यालय पनि भत्काइएको छ। 2053 सालदेखि सञ्चालित श्री बुद्ध ज्योति बाल उद्यान आधारभूत विद्यालयको भवन डोजर लगाएर भत्काइएको छ। कक्षा 1 देखि 8 सम्म रहेको यस विद्यालयमा 120 बढी विद्यार्थी रहेको प्रधानाध्यापक शान्ताराम श्रेष्ठले जानकारी गराएका छन्। बालाजु 19मा रहेको सुकुम्बासी बस्तीमा भवन भत्काउने जानकारी 15 वैशाखमा जानकारी गराइएको थियो। सरकारी जग्गामा बसेका विद्यालय भवन नभत्काउन आग्रह गर्दा समेत सरकारी पक्षले सुनवाई नगरेको प्रधानाध्यापक श्रेष्ठले बताएका छन्। विद्यालय सरकारी जग्गामा बन्ने हो, विद्यालय नभत्काउन आग्रह गर्यौं, श्रेष्ठले हामीसँग भन्नुभएको छ। महानगरले विद्यालय भत्काउने जानकारी गराएपछि विद्यालयका सामग्रीहरू नजिक रहेको अर्को विद्यालय तरुण माविमा सारिएको छ।
तत्कालका लागि आश्रयस्थलका रूपमा तरुण मावि भए पनि दीर्घकालीन समाधान नभइसकेको प्रधानाध्यापक श्रेष्ठले बताएका छन्। उनले भने, विद्यालयका सबै सामान सार्यौं, विद्यार्थीलाई पनि त्यही आउन भनेका छौँ। अब कसरी पढाउने अन्यलमा रहेको छ। 16 कोठी विद्यालयमा अधिकांश मजदुरका बाल बच्चा।